फिल्म लाइनमा के भन्छ भने धेरैले कोकोनट भन्छ कि।
हजुर।
विश्वास फिल्ममा चाहिँ गुरुबाले तिनवटा फाइट गरिसकेको छ कि, गाडी साडीबाट ठोकिने सोकिने।
उहुँ।
अब गुरुबाले चाहिँ बम्बईमा सिकेको जे छ उहाँले सिकेको त्यो गरिसकेको थियो।
हजुर, हजुर।
कराटे गुरुबालाई नआउने कि।
अहँ।
निकायको पावर भएको मान्छे, नेपाल चलाउने मान्छेले के गर्न सक्दैन भनेपछि जे गरे पनि हुन्छ भने होइन, गर्ने साह्रो भयो नि त। अब राजालाई मैले नख्यास भन्ने पहिलो वर्ड निस्किन्छ
अहँ।
होइन। कृष्ण भगवान्ले सिकाएको छ, भगवान्हरूले सिकाएको छ त, हो कि हाम्रो पौराणिकमै छ नि त्यो।
अ। उहुँ।
गीतै नै हेरौँ त, कृष्ण लीला भनेर लीलै हुन्छ यार। हाम्रो अगाडिको कस्तो संस्कारमा हामी हुर्क्यो त्यस्तो हुन्छ नि त। हाउस नेपाल र चाहिँ सङ्गीत सरोवर हेराउनको सबै भ्युवर्सलाई सब्सक्राइब गरिदिनु होला।
र सङ्गीत सरोवर। आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला यहाँहरूले फ्रेममा देखिसक्नु भएको छ, बहुचर्चित कलाकार हुनुहुन्छ, खलनायकको रूपमा परिचित उहाँको नाम। आज राजेन्द्र खड्की दाईसँग हामीले एक्सन स्टुडियोमा भेटघाट गर्ने मौका प्राप्त गऱ्यौँ। दाईले हेर्दा नै डर लाग्ने।
होइन, ठिक छ, ठिक छ, भन्नु न।
दाईले स्वागत छ कार्यक्रममा। स्वागत छ दाई।
ल, ओके ओके, thank you.
आराम हुनुहुन्छ दाई?
एकदम भर्खरै डब गर्न आएछ होइन, आफ्नै परिवार मान्छु कि म चाहिँ यो मिडिया सबै कर्मी हामी एउटै फिल्डमा हो नि त होइन।
हजुर। हो हो हो,
मजा आयो, डब गरेँ, मजा लाग्यो, बाबुहरू भेटेँ, खुसी लाग्यो।
एकदम धेरै खुसी लागेको छ। तर जुन तपाईँ पात्रको रूपमा परिचित हुनुहुन्छ नि नेपाली चलचित्र जगतमा, हेर्दाखेरि पनि बेसरी डर लाग्ने नै हो दाइ।
हजुर, होइन फिल्ममा मात्रै हो, म त एकदम डोमेस्टिक हो।
अहिले हेरिरहँदाखेरि पनि ओहो दाइसँग बोल्दाखेरि अब कसरी पो इन्टरभ्यू लिने जस्तो मलाई भान भइरहेछ कि।
होइन, सुरु सुरुमा त्यस्तै हुने हो, जब मसँग मिल्छ नि त्यसपछि त ओहो।
हजुर।
मलाई चाहिँ फिल्म लाइनमा के भन्छ भने धेरैले कोकोनट भन्छ कि, नारियल साह्रो छ, भित्रबाट नरम हुन्छ नि त।
हजुर।
अब राम्रोलाई राम्रै गर्ने, नराम्रोलाई नराम्रो मरिलाने के छ र, होइन भयो।
चलचित्र क्षेत्रमा प्रवेश गर्नुभएको धेरै वर्ष भइसक्यो दाइ।
41 साल भनौँ न, 40-41 सालमादेखि।
यहाँ आफै कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
म 61 भयो त्यो बेला म 21-22।
हजुर। 21-22को लक्का जवान हुनुहुन्थ्यो।
यस।
त्यतिखेरको त्यो समयलाई स्मरण गरौँ दाइ, यो चलचित्र क्षेत्र अनि कलाकारिता क्षेत्र कस्तो थियो, कुन हिसाबले प्रवेश गर्नु पर्थ्यो, नयाँ आगन्तुकहरूलाई कस्तो किसिमको समस्याहरू हुन्थे
ए लास्टै गाह्रो नि, कहाँ इन्ट्री गर्न पाउँथ्यो र त्यहाँ।
है?
अडिसन हुन्थ्यो यो अहिले जुन अडिसन भन्छ नि त्यस्तो अडिसन त्यहाँ प्रकाश थापा दाइले लिन्थ्यो, अनि चेतन दादाले लिन्थ्यो। पहिला त audition without audition no way होइन। अनि हिरोहरूलाई पनि मन्त्री मन्त्रीको फोर्स लगाएर, रोयल फ्यामिलीको चाहिँ फोर्स लगाएर हिरो हुन्थ्यो। भुवन दाई हिरो हुनलाई रोयल फ्यामिलीको फोर्स, धीरेन सरकारको फोर्स लगाएर जुनीमा हिरो भएको होइन।
हजुर।
एकदम गाह्रो नि त्यो बेलाको त। अब फिल्म भनेपछि कुरै नगर्नु, हामी त हलमा फिल्म हेर्न जाने मान्छे पऱ्यो नि त होइन। त्यो अचम्मकै छ, कसरी बित्यो नि याद भएन त्यो चाहिँ।
दाइको चाहिँ इन्ट्री कसरी भएको थियो चलचित्र क्षेत्रमा?
होइन, म चाहिँ त्यो बेलामा 40-41मा चाहिँ हाम्रो क्योक्सङको सेन्टर डोजो, हाम्रो हन्बु भन्छ कि, म त्यहाँ ट्रेन गराउँथेँ कि।
हजुर।
अनि म हेटौँडा पनि डेमोन्स्ट्रेसनहरू धेरै गर्ने भएर चाहिँ मेरो बलराज भन्ने साथीले तिमीलाई गोपाल भुटानीलाई भेटाइदिन्छु भन्थ्यो होइन।
हजुर।
अनि कहाँ भेट्छ यार फिल्म लाइन भन्ने कुरा त्यस्तो हुन्छ नि त होइन। अनि लकिली म यहाँ ट्रेन गर्दा गर्दा क्या भने कराटे जाने गुरुहरूलाई सुवर्ण अवसर भनेर सन्ध्याकालीनमा थियो कि।
हजुर।
अब हामी हेटौँडाबाट आयो, बिहान ट्रेनिङ गरायो, बेलुका ट्रेनिङ गरायो, बिचमा खाली हुन्छ नि त। नि पाएकोमा जाँदाखेरि त्यो मेरो विचारमा 1 रुपियाँ कि 1 मोहर हो त्यहाँ देखिरहेको थियो कि। त्यो अवसर भन्ने बित्तिकै त ओहो यो त भयङ्कर चान्स हो भनेपछि लकिली मेरो त्यो बेला लकिली बलराज बल पनि हेटौँडाबाट आएको थियो, मेरो साथी पनि चेला पनि।
हजुर।
अनि खेम साफ गर्दै भेटघाट भयो, कुरा भयो, मैले भनेको बाबुराजा यही हो होइन, त्यो त्यहाँको यस्तो हो यस्तो हो भनेर भन्न थालेपछि गुरुबाले पनि खोजिरहेको रहेछ होइन, यो कराटे जाने गुरु हो। गुरुबाले चाहिँ त्यो उसमा के छ्या फिल्मको नाउँ पनि कस्तो, जीवनरेखामा, जीवनरेखा होइन सरी, विश्वास भन्ने फिल्ममा, सरी है त्यो अगाडि चप गरिदिनु, विश्वास फिल्ममा चाहिँ गुरुबाले तिनवटा फाइट गरिसकेको छ कि, गाडी साडीबाट ठोकिने सोकिने।
हजुर। हजुर।
अब गुरुबाले चाहिँ बम्बईमा सिकेको जे छ उहाँले सिकेको त्यो गरिसकेको थियो।
हजुर, हजुर।
कराटे गुरुबालाई नआउने कि। अनि त्यो कराटेको सुवर्ण अवसर भनेपछि मानबहादुर तामाङ दाई मभन्दा अगाडिका अग्रजहरू धेरै कराटेका गुरुहरू गएर पनि मिलेन।
हजुर।
फिल्मको स्केलहरू नजान्ने हामी त रियल खेल्ने भनेको हो। म चाहिँ पहिला पनि डेमोन्स्ट्रेसनहरू गरिराख्ने कि, म चाहिँ ब्रुसलीको फलोवर होइन।
हजुर।
अनि त्यो भएर चाहिँ गुरुबालाई पनि झटपट भएर आयो कि अब कराटे जाने फाइटर आयो भने त अब दुईवटा नाम हुने भयो नि त, गोपाल भुटानी गुरु र अब जस्तै मानबहादुर तामाङ दाई भए त मानबहादुर तामाङ दाईको नाम आउँछ नि त होइन।
ओ।
त्यस्तो क्रिटिकल पोजिसनमा चाहिँ म भेटेँ कि। म भेटेपछि अहिलेको एनएफडिसी त्यहाँ गएर मैले चाहिँ 3 दिनको टाइममा आएर ब्याक ह्यान्ड स्याक ह्यान्ड यता कम्पोजिसन सबै ब्रुसेछ कि किक सिक ब्लक यस्तो हानिदिने हान्ने। अब हामी त टिचर भयो नि त, हामी त होइन। त्यो देखाइसकेपछि गुरुबाले अब हो गया भनेको गुरुबालाई एउटा चाहिँ आयो नि त, एउटा खतरा चेला आयो भन्ने भयो नि त। जुन कुराको गुरुबालाई चाहिने टाइममा म इन्ट्री गरेको यसरी आएको हो। अनि मैले 3टा फाइट कम्पोज गरिदिएँ त्यसमा चाहिँ।
हजुर।
क्यामेरा स्यामेरा चाहिँ सबै गुरुबा मन्जु कुमार श्रेष्ठ दाईहरूले पनि गर्थ्यो, मलाई त्यो नलेजै थिएन होइन। म त फाइट कम्पोजिसन बनाइदिएँ, प्रोपरै बनाइदिने कि म चाहिँ। यो अहिले पछि आएर हामीले जुन टुकुर टुकुर त्यो मलाई थाहै थिएन, डल्लै फाइट कम्पोज गरेर बनाइदिने कि
एकैचोटि।
एकैचोटि डर देखाइदिने। अनि मलाई मन्जु कुमार दाइले चाहिँ क्यामेरा कहाँ हाल्ने भाइ भन्थ्यो, मलाई के थाहा छ दाइ, म त सरर गर्छु, तपाईँले पुग्यो भन्नु, फेरि रोक्छु, फेरि गरिदिन्छु म भन्ने। त्यो बेलाको एज स्पिड, हामी त डेढ डेढ दुई दुई घन्टा खेलिराख्ने मान्छे पऱ्यो नि त। त्यो 2 मिनट 3 मिनट त्यो देखाएर के फरक पर्छ र होइन। हामीलाई त स्ट्यामिना त भयङ्कर भएको भयो। अनि म गर्दै जान्थेँ, पुग्यो भन्थ्यो, अनि उताबाट उहाँहरूले क्यामेरा एङ्गल चेन्ज गर्थ्यो, फेरि देखाउनु भन्थ्यो, हामीले देखाइदिन्थ्यौँ।
अहिलेको यो चलचित्र क्षेत्रमा निकै सहजता छ टेक्निकल सामग्रीहरू अथवा भनौँ यो प्रविधिले गर्दाखेरि, जसको कारणले कलाकारिता क्षेत्रमा अलि पोख्त कलाकारहरू चाहिँ कमै छन् कि भन्ने भान हुन्छ यहाँले त्यसरी भनिरहँदाखेरि।
हजुर हजुर।
गीत सङ्गीतको क्षेत्र पनि पहिला त्यस्तै थियो, एकै टेकमा चाहिँ फाइनल गर्नुपर्ने होइन?
ए पहिला त गाह्रो नि, पहिला त अब 35मा काम गरेको मैले होइन, 16 भन्ने त पछि आएको, त्यो रिलै महँगो थियो त्यो बेला नि 11,000 12,000 पर्थ्यो त्यो टाइममा, 40-41 सालमा।
हजुर।
सबभन्दा महँगो फिल्म लाइनमा के भन्दाखेरि can, reel महँगो। त्यो बेला रिहर्सल धेरै हुन्थ्यो कि, त्यो एउटा चाहिँ हामीलाई कस्तो भने इन्सुरेन्स भयो कि डायलग डेलिभरी गर्दाखेरि पनि 7 पल्ट 8 पल्ट 9 पल्ट गरेर अब त्यो मजबुरी होइन, रिटेक नै नदिने हिसाबले गराउँछ कि डाइरेक्टर, त्यति खतरा डाइरेक्टर कि पहिलाको। त्यो पहिला मजबुरी पनि थियो, अहिले जस्तो ल्याभेज छैन नि त, अहिले सर्ट हेऱ्यो भएन, अर्को फेरि लिउँ भने अब त चिप्समा आइसक्यो। हाम्रो पिरियड चाहिँ त्यस्तो थिएन, रिहर्सल धेरै गर्नु पर्ने
राजेन्द्र खड्की दाइले नेपाली चलचित्र क्षेत्रमा स्थापित गराएको चलचित्र कुन हो?
होइन। मैले त अब सुरुबाटै विश्वासबाटै मैले चाहिँ गरेँ होइन।
हजुर।
As a fight director whole चाहिँ मनोकामना फिल्म सुपर डुपर हिट भयो होइन।
हो।
अनि विजय पराजमा युवराज दाइ र म गरेको थिएँ कि, उहाँले छोड्नुभयो अनि मैले गरेँ। तर अनि गुरुबाको पछि एसिस्टेन्ट धेरै फिल्म गरेँ मैले होइन।
हजुर।
शिव दाईलाई एकदम ग्रेट thanks, Pakistani फिल्महरू धेरै गर्न पाएँ, त्यहाँ सिक्न पाएँ होइन।
हजुर।
मलाई त मार्सल आर्टको स्केल मात्र थाहा छ नि त, टेक्निकली त थाहा छैन।
हो।
उनीहरूसँग सिक्दै गएँ, के के गरेछ त्यो हेर्दै गएँ। त्यो पछि त अब गर्दै गएपछि क्यामेरा आफै अपरेट गर्ने पनि भयो होइन। कतिवटा चिज क्यान बचाउने चक्करमा हिँड्थ्यौँ कि हामीहरू चाहिँ, हार्डवर्क हुन्थ्यो, डिसिप्लिन थियो होइन।
हजुर हजुर।
एउटा डाइरेक्टर आएपछि कोही चुपचाप बस्थ्यो, त्यस्तो स्ट्रङ पावरको बेलामा कि होइन। एउटा डायलग दिनलाई पनि अब हामीलाई अडिसनमा मलाई पनि फेल गरिदियो, प्रकाश थापा दाइले लिएको अडिसनमा
फेल गर्थ्यो।
300-400 जना भन्थ्यो अडिसनमा, फेल गरिदियो होइन। अब त्यस्तो पहिला गाह्रो, पहिला अब त्यो फिल्म भन्ने बित्तिकै अर्को भयो नि।
पहिला गाह्रो थियो।
फेरि हामी त्यो बेला चाहिँ कस्तो ब्ल्याङ्क कि मान्नुपर्छ त्यो बेलाको मान्छेहरूलाई चाहिँ, रिलमा के आउँछ थाहा छैन नि त, लाइट पास हुने
पहिला पहिला त्यो जुन हामीले अहिले भर्खरै दाइले डबिङ गरेर आउनुभयो नि स्टुडियोमा, पहिला पनि यस्तै डबिङको माध्यमबाट फिल्म फाइनल हुन्थ्यो?
होइन। होइन, हामी त पहिलाको त्यो स्पुल हुन्थ्यो, साउन्ड सिस्टम हुन्थ्यो, अनि स्पटमा सुनेको के हो यहाँ राख्थ्यो, अनि त्यो सुनेर त्यसैमा डब गर्ने हो हामी त, भिजुअल हुन्थेन, त्यसलाई वाइल्ड डब भन्थ्यो कि वाइल्ड डब।
हजुर हजुर। भिजुअल हुन्थेन।
अनि पछि आएर चाहिँ 5-6 वर्षपछि साई नेपाल चलचित्र संस्थानमा चाहिँ अनि लुप डबिङ भन्छ कि, लुप डबिङ या लुप भन्छ कि, लुप डबिङ भन्ने आयो कि।
हजुर।
अनि त्यो पनि कसो भने कलरमा फिल्म छ तर ब्ल्याक एन्ड व्हाइटमा आउँथ्यो कि पैसा बचाउनलाई।
हो।
अनि पछि चाहिँ लुप डब, पछिका फिल्महरू प्रायः लुप डबमा, पहिला चाहिँ वाइल्ड डबमा गरेँ, माया, यो विश्वास होइन, त्यसपछि आएर भुमरी, यिनीहरू त कहाँ हामी त्यो स्क्रिनमा साउन्ड र वाइल्ड डब सुन्थ्यौँ हामीले, सुनेर गर्नुपर्ने कि त्यो बेला के।
हजुर।
अनि यसो इनपुट गर्ने पनि कुरा, अघि मैले इनपुट हान्थेँ नि त, त्यो त्यसरी कहाँ सोधिन्छ, त्यहाँ त स्क्रिप्टमा कुरा हुन्थ्यो।
हो।
अहिले जस्तो हाम्रो त सजेसनै मान्थेन, त्यति टाइट के स्क्रिप्ट चाहिँ। स्क्रिप्ट चाहिँ फेरि कसो हुन्थ्यो भने बम्बईबाट गएर ल्याउँथ्यो कि, त्यो भएर पनि त्यो बेलाको फिल्महरू बम्बई स्टाइल भएको चाहिँ, बम्बईको स्क्रिप्ट लेख्ने पनि त्यही, हाम्रो नेपाली लेख्ने पनि त्यही हो कि। अनि प्रकाश दाईलाई एकदम ग्रेट मान्नुपर्छ कि, उहाँलाई बम्बईमा त हिरो भएर खेलेर आएको नि त होइन, उहाँले चाहिँ पुरा बम्बई टेक्निक हो।
त्यो भएकोले पहिला चाहिँ जम्मा स्क्रिप्टै के यस्तोसम्म छ कि 10 बाई 15को चाहिँ रुम चाहिन्थ्यो, 10 बाई 12 हुने बित्तिकै प्याकअप भन्थ्यो कि प्रकाश दाइले। त्यो के हो यो? क्यामराम्यानले चाहिँ हाम्रो दाईहरूले सबैले आउटडोर सुटिङमा हात हेरेर चाहिँ प्याकअप भन्थ्यो। साउन्डम्यानको त्यति इज्जत थियो, साउन्डम्यानलाई चाहियो भने कट भनिदिन्थ्यो, नोइजहरू आउँछ नि त, त्यो त्यस्तो सेन्सिटिभ थियो कि त्यो बेला चाहिँ।
हो।
अब त मतलबै भएन अब त।
दाइको जब चलचित्र सफल भयो, आफूले अभिनय गर्नुभएको खलनायकको रूपमा होइन, त्यसपछि दाइको पछाडि धेरै तरुनीहरू लाग्थे अरे हो?
होइन, त्यो यसको एउटा हामी बिहान सिनलाई चिन्थेन नि त। म फास्टफुड फाइट खेलिदिन्थेँ। अनि छोरीबारीसम्म आउँदाखेरि चाहिँ एकपल्ट त्यो नौडाँडामा सुटिङ गरिरहेको थियो, अनि हाम्रो चाहिँ नारायण त्रिपाठी सुपर हिट, त्यसपछि राजेश हमाल, त्यसपछि सुनिल थापा, हाम्रो सुटिङै रोक्यो कि।
हजुर।
अब किन अब फ्यान्सहरू आए, स्टिल क्यामेरा लिएर आउने, अटोग्राफ लिने, त्यहाँ सुटिङै 3-4 घन्टा रोकेपछि त अब सुटिङ बन्द भयो। त्यो बेला चाहिँ मैले मुरारी ठाकुर दाई स्वर्गीय हुनुभयो उहाँ, अनि मैले मुरारी दाई र हामी बसेर हेर्नु दाई, हामी सबै डुप्लिकेट गर्ने, ढाड सिक्ने हामी, अहिले फोटो खिच्ने उनीहरू, अटोग्राफ लिने, सुटिङै बन्द भयो। त्यो बेला प्रेम चोरो भन्ने ऊ पनि हिट थियो। नारायण त्रिपाठी त राजेश हमालको रेन्जमा पैसा दिन्थ्यो त्यसले त होइन, डिमान्ड पनि त्यस्तै।
हो हो हो।
अनि मैले चाहिँ दाइले के भने, यस्तैमा रहनुपर्छ राजेन्द्र भन्यो कि, दाइ तपाईँको उमेर भइसक्यो, मेरो उमेर भएको छैन, म भर्खर 24, 23, 24, 25को हो, म त फिल्ममा खेल्ने हो। अब राजेन्द्र खड्की भनेर चिनिसकेको थियो कि, तर राजेन्द्र खड्की को चिनेको थिएन कि होइन।
हो हो हो।
अनि मैले के दिमाग लगाएँ भने अनि फिल्ममा खेल्नुपर्छ भनेपछि कन्टिन्यू खेल्दा गएँ। अनि त्यसपछि अर्को त्यो बेला यस्तो सामाजिक सञ्जाल पनि थिएन, गीताञ्जली भन्नेमा गाना आउँथ्यो कि, गाना चाहिँ नाच्नुपर्ने रहेछ ल यो भनेर।
थिएन थिएन। हो।
अनि म गानामा चाहिँ बसन्त हाम्रो श्रेष्ठ दाई बिग मेरो गुरु, मलाई चाहिँ हामीलाई पनि माया हेर पार्वती गीत दियो। त्योभन्दा अगाडि एउटा खालि कोरसमा लिड मोडल मात्र थियो, वर्ड थिएन। अनि मैले पछि चाहिँ गाना चाहिन्छ है दाइ भनेपछि गाना दियो। अनि सुनिल थापालाई पनि धन्यवाद, उहाँले नगरे भए म भाग्न लागेको थिएँ फर्स्टको आघातको गानामा, म छु कि म रातकी रानी भन्ने, मैले टाप खस्न आएको, उसले मलाई फकाएर बियर खुवाएर मलाई गराएको त्यसले चाहिँ।
कस्तो स्थिति थियो भाग्नै पर्ने स्थिति चाहिँ?
अब खतरा खतरा डान्सर, म त फाइटर हो नि त, फाइटको स्केलहरू पो गर्न सक्छ त। अब त्यो डान्सको मुभमेन्ट सुभमेन्ट मलाई त मेरो त पसिना आयो नि, अनि म भाग्न लागेको सुनिल थापाले रोक्ने के, अनि होइन मन नगर्ने यार।
हो हो हो, आयो आयो।
अब यो डान्सरहरू खतरा खतरा थियो, अनि सीता गुरुङ खतरा, तिनीहरू अगाडि म त पङ्गो राजेन्द्र खड्की भनेर नाम कमाएर आएको, बर्बाद हुने भयो भने म डरले म टाप खान लागेको, सुनिल थापाले रोकेर बियर खुवाएर नगर न नगर भन्यो।
हजुर।
अनि एउटा खुवायो, अर्को क्यान पनि खुवायो, म फेरि नखाने, एकै क्यानमा छिप भइसकेको थियो। हेर दोस्त, तिमी भागे पनि बदनाम होइन, नाचे पनि बदनाम, त भागेर बदनाम हुनुभन्दा नाच्दाखेरि बरु प्र्याक्टिस गर्ने होला नि त।
होला नि त।
त्यो भएपछि म जाँडको सुरुमा अब किनभने बसन्त दाई हिट, समुचित बास्कोटा हिट, राजेन्द्र खड्की हिट थियो नि त्यो बेला त, हाम्रो 9वटै फिल्म बिक्थ्यो नि त।
हो हो।
बसन्त दाई एउटा त्यो ट्रिपको सुरुमा भने दाइ मलाई देखा त, अब त्यो पनि डर लाग्यो अब त्यो रूप हेरेर म त पुरै एक्सनमा आइहालेँ नि। अनि टुक्रा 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 लिएर गऱ्यो। अनि नेक्स्ट टाइममा त मैले 15 दिन रिहर्सल गरेको, हामीले पनि माया हेरेर पार्वतीमा चाहिँ आर्म्सहरू पनि पुरा जिम गरेको थिएँ मैले। त्यो समुचित बास्कोटा दाईको वर्ड चाहिँ मेरो शरीरमा फिट भयो क्या त्यो चाहिँ।
हो।
लकिली समुदाय हिट, बसन्त दाई हिट, म हिट, सारङ्गा हिट, फिल्म पनि हिट, माया हेरेर पार्वती।
हामीलाई पनि मायाले हेर पार्वती।
त्यहाँबाट त अब साराले चिन थाल्यो नि। त्यसपछि त चञ्चले चञ्चले इटहरीको बजार झन् यस्तो यस्तो गाना पायो कि।
हो हो हो। मैले प्रसङ्ग जोड्दै थिएँ कि जब दाइको एउटा चलचित्र क्षेत्रमा नाम स्थापित भइसकेपछि केटीहरू चाहिँ बहुत पछि लाग्थे अरे क्या?
होइन, त्यो चलचित्रको माया गर्ने केटीहरू होइन, चलचित्रमा फिल्म हेरेर माया गर्ने। म त रेपर थिएँ नि त, म त रेपै गर्थेँ नि धेरै जसो, हिरोइनलाई रेप गर्ने मान्छे मै हुँ धेरै होइन। अनि मलाई मार्छ फेरि, हिरोइनलाई मार्ने म, अनि हिरोले मलाई मार्ने, यस्ता यस्ता फिल्महरू धेरै बन्थ्यो कि त्यो बेलामा, एउटा सिजन चलेको भनौँ न।
त्यो रियल लाइफका कुरा भए।
अनि त्यो रिलकोले मन पराउने हो। अब म पनि ब्रुसलीको त कहिले देखाएको छैन नि त, ब्रुसलीले हानेको स्केलहरू यो त हामीले त्यो बेला त पर्दामा हेर्थ्यौँ, ओ त्यही स्टाइलले हान्थ्यौँ हामीले। त्यस्तो माया हो त्यो चाहिँ। खास गरेर चाहिँ मन पराउने धेरै छ नि, मन पराए के गर्ने, बिहा भइसकेको थियो, त्यो पछि पछि ला भन्नु बर्बाद भइहाल्छ नि।
है। रियल लाइफमा त्यस्ता कुनै अविस्मरणीय क्षण जो अरूको अगाडि शिर झुकाउनु पर्नेछ राजेन्द्र खड्गीले, त्यस्ता कुनै घटनाहरू घटे कि घटेन?
होइन, त्यो के भने नेवारी फिल्म राजमतीमा मैले लास्टमा चाहिँ तुइसिङ भन्ने हिरोलाई मार्छु कि, त्यो पोइन्टमा आउन्जेलसम्म चाहिँ मैले पनि त्यो हिरोइनलाई मन परेर आउँछु होइन। ग्रेट thanks Nisha दाई, मान दाई, लक्ष्मी दाई, होल टिम।
हजुर।
होइन। अब त्यहाँको दुर्गालाल मास्टर साहब, सबै टिमलाई भनौँ न, रामशेखर दाई, सबैलाई चाहिँ धन्यवाद। यसमा लकिली एउटा रोल खेल्न गएको, पछि त मेन भिलेनको रोल पाएँ मैले। अनि त्यो फिल्म जब रिलिज भइसकेपछि व्यापक हिट भयो म। अनि रञ्जनामा चलिरहेको थियो, हामी हेर्न गएको थियो। रञ्जनाको सोपछि म यतिकै लगाइरहेको थिएँ, मैले जाने भएर यसो खोलिदिएँ चिनोस् भनेर। एउटा बुढी ल्याएर मलाई थप्परै हानिदियो।
ए अँ
थप्पर हानेर एकदम नेवारी भाषामा तैँले यसो किन मारिस्,
अँ ए अँ
यस्तो इफेक्ट चाहिँ छ। अरू त्यसै खासै म चाहिँ मेरो दिदीहरूले हुर्काएको भएर चाहिँ नारीप्रति चाहिँ मेरो हेर्ने दृष्टिकोण अलग हो। लभ सब त आफ्नो ठाउँमा हुन्छ हेर बाबु, तर नारीलाई हेर्ने दृष्टिकोण मलाई मेरो आमा मेरो दिदीहरूले हुर्काएको भएर चाहिँ म सबैलाई, म फिल्म क्षेत्रमा त हिरोइनहरूलाई प्रोटेक्सन गर्ने मै हुँ।
ओ ओ
म भएको ठाउँमा हिरोइनलाई कसले पनि गाली दिँदैन। मैले कतिजनालाई कुटेको छु, त्यो चाहिँ क्रिस्टीको होस्, करिश्मालै होस्, धेरै त्यो बेलाका भनौँ न मौसम होस्, त्यो केटाहरू हुन्छ नि, बदमास केटाहरू हुन्छ नि त, इनोसेन्ट बदमास पनि नभनौँ, इनोसेन्ट कसको लैलामा त्यो एजै त्यस्तो हुन्छ नि त। मैले कतिलाई कुटेको छु, त्यसले मलाई चाहिँ सबैले मान्छ मलाई। अनि म चाहिँ के सोच्छु भने विदाउट हिरोइन चाहिँ कहिले पनि फिल्म कम्प्लिट हुँदैन नि त, होइन। उनीहरूलाई त्यो बेलाको उनीहरू हिरोइनहरू चाहिँ आएर फिल्म लाइनमा गयो कि खत्तम भन्ने जमानामा गएर त्यस्तो चिजमा त्यो बेलामा स्ट्रगल गर्ने पो हिरोइन त, समाजसँग लडेर हामीलाई केही हुन्न भनेर राशि छेत्री रोची म जहिले पनि लिएर आउँछ कि क्रिस्टी, करिश्मा, इभन भनौँ न मिथिला दिदी, त्यसलाई एउटा आर्ट हो नि यो त। तर फिल्ममा गयो कि समाजले हेर्ने दृष्टिकोण त्यस्तो बेलामा पनि हिरोइनहरूले चाहिँ विदाउट हिरोइन बन्नै बन्दैन, त्यस्तो बेला चाहिँ सपोर्ट गरेर thanks के उनीहरूलाई चाहिँ। हाम्रो अब हिरो खेल्ने भिलेन खेल्ने त बाल मतलब भएन, हिरोइन भन्ने बित्तिकै यो खतम। किन अब डे नाइट सुटिङ हुन्थ्यो, राति हुन्थ्यो, आउटडोर जान्थ्यो होइन। अनि छिमेकीले भन्ने त्यो हेर्ने दृष्टिकोण त्यस्तो कि पछि क्लियर गरेको कि हिरोइन सबैले चाहिँ यति क्लियर गरेको कि प्रोफेसनै बनाइदियो नि त। अब फिल्ममा खेलेर धेरैले पैसा कमायो, यो गरेर नाम हो होइन, सबैले इज्जत गर्न थालेपछि चाहिँ thanks हिरोइनहरूलाई।
दाइका विभिन्न अभिव्यक्तिहरू टिकटकतिर युट्युबतिर बडो भाइरल भइरहेका हुन्छन्, बेला बेलामा हामीले हेर्ने अवसर प्राप्त गर्छौँ। दाइका एउटा शब्द थिए, मलाई त जीवनमा खानाभन्दा पनि सेक्स नै महत्त्वपूर्ण कुरा भन्ने किसिमका त्यो अभिव्यक्तिहरू।
मैले बाबालाई भने नि, हाम्रो आमा बाबालाई धन्यवाद, हामीलाई जन्माएर संसार देखायो नि। यो त केटा फट्याङ्ग्रा, यो त प्राकृतिक चाहिँ नेचर चिज हो नि त्यो। अब अलिकति हार्मोन मसँग बेसी होला, भुवन दाईसँग बेसी छ, फिल्म लाइनका मान्छे म त्यो नम्बर वान, उहाँ हिरो पनि नम्बर वान, ड्रेसमा पनि नम्बर वान, यो क्षेत्रमा पनि नम्बर वान।
भुवन दाइसँग बेसी नै हो।
कृष्ण कन्हैया भनेर मैले नामै राखेको छु, फिल्म लाइनको कृष्ण।
त्यसो भए फिल्मी क्षेत्रमा
हामी चाहिँ हार्मोन बेसी भएकाहरू छ नि त, अरू अरू एङ्गलबाट नहेरिदिनु होला, हार्मोन अलिकति बेसी भएको भएर मैले के भन्छु भने मलाई बरु भात नभए हुन्छ, मलाई सेक्स चाहिन्छ भन्छु। सेक्स कसलाई चाहिँदैन? सेक्स भनेको मैले त धेरै पढेको छु कि रजनीशको पनि पढ्दाखेरि सेक्स भनेको एउटा चाहिँ एक्सर्साइज हो, मेन्टलकोदेखि लिएर फिजिकलीदेखि लिएर एक्सर्साइज हो होइन। यसलाई सदुपयोग गर्ने तरिका हुनु पऱ्यो, जान्ने तरिका भयो भने मेन्टेन हुन्छ होइन। त्यसलाई कसरी आफ्नो दिमागबाट हटाउने होइन, त्यो क्रिया भइसकेपछि मान्छे फ्रेस हुन्छ नि त। त्यो एक्सर्साइज भन्ने शरीरमा हामीले त्यो ब्लड चेकै गर्नु परेन ल। त्यो चिज चाहिँ त्यसरी मैले चाहिँ एनालाइसिस गरेँ कि मैले चाहिँ अरू I don't know, त्यो भएर मैले चाहिँ त्यो भने हो, तर त्यसको अनर्थ चाहिँ नलागोस्। यो चाहिँ संसारमा चाहिने चिज।
अहिलेको यो एउटा उमेर पनि बित्दै बित्दै गएको अवस्था हो। हुन त त्यसरी नभनिदिउँ, दाइलाई अझै पनि हिरै देखिन्छ, कलिलो देखिन्छ होइन।
के को 61 वर्ष भइसक्यो, के को कसले अब भित्र इन्जिनको पार्ट के के छ मलाई I don't know, भित्र त थाहा छैन। अब डाक्टर कहाँ गयो भने के के भन्ला भने जाने कुरै आएन
सिधै मैले उमेर नसोधिदिउँ भनेर चाहिँ कुरो कुरा चाहिँ घुमाएर आउँदै थिएँ।
होइन। सोधेँ म त फ्याङ्गमा बोल्ने।
यो 61 वर्षको उमेरमा आइपुगिरहँदाखेरि दाइलाई पहिले जस्तो सेक्सुअल रूपमा कतिको एउटा इच्छा जाग्छ?
एउटा 40को बेलामा एकदम खतरा जाग्दो रहेछ। 40को एजमा चाहिँ मैले अनुभव गरेको, मैले पार गरेँ नि त्यो। अब यङ एजमा त अब हामीलाई मात्र होइन, आफ्नो गर्लफ्रेन्डलाई पनि त्यतिकै जाग्ने चिज भयो होइन। जमानामा चाहिँ मनिषा कोइरालाले चाहिँ म छोरीलाई पनि सेक्सको अनुभूति चाहिँ सिकाउँछु भन्थ्यो सबैले, त्यो बेला इग्नोर गर्यो, धेरै एडभान्समा भन्यो कि। अब अहिलेको लागि त सबैलाई थाहा छ होइन।
थाहा छ।
अनि how to protect के, त्यसबाट कसरी बच्ने त? लाइफ त छ नि, आफ्नो आफ्नो लाइफ त छ नि त। खालि प्रोटेक्सन पनि थाहा पाएपछि त त्यसलाई इन्जोय गर्छ उनीहरूले, हो कि होइन? कसलाई भन्न सक्दैन। म मेरो छोरालाई पनि भन्दैन, go ahead life is your भनिदिन्छु म छोरालाई भन्छु। त्यो प्राकृतिक चिजलाई रसपान गर्ने जानु पऱ्यो, कसरी जाने हो, सङ्कीर्ण गर्नु भएन होइन। मैले चाहिँ त्यसो सोध्छु त्यसलाई चाहिँ।
अब एक त प्राकृतिक दिएको हामीलाई जनमानसमा एउटा प्रयोग गर्ने एउटा चिज पनि भयो होइन।
हजुर।
बुवा मुवाले मलाई देखायो, मैले बच्चाहरू देखाएँ, बच्चाहरूले अर्को मेरो नाति देखायो, यही त हो नि, यो सृष्टि हो यो। भगवान्हरूको कति कति छ नि, कृष्ण नामै कृष्ण भगवान् छ त्यहाँ। त्यसबाट यसबाट अछुतो कोही छैन कि
होइन, उमेरले चाहिँ कतिको इच्छा जगाउँदो रहेछ अथवा ओझेलमा पार्दो रहेछ भन्ने प्रसङ्ग हो।
होइन होइन। हाम्रो चाहिँ मैले भने भुवन हाम्रो चाहिँ हार्मोन बेसी भएकोले त्यसमा चाहिँ हामीलाई मलाई त्यस्तो अहिले पनि फिल चाहिँ अब म यसमा चाहिँ आउट भने भएन मलाई अहिले।
अझै पनि कमी छैन, भएन।
किन भएन, मलाई भइदियो भन्छु कि म चाहिँ भइदियो भने एउटा व्यावहारिक जान्छु भन्ने हुन्छ नि, त्यो हुनै नहुने रहेछ कि। त्यसलाई कसरी अब मेडिटेसन गर्नु पऱ्यो, काम गर्ने कि मेडिटेसन गर्ने।
हजुर।
यस्तो कोभिड चलिरहेको छ, घर परिवार हेर्नु पऱ्यो, आफ्नो फिल्ड चाहिँ जिरो लेभलमा छ, कसरी ल्याउने त्यसमा जानु पऱ्यो होइन।
पऱ्यो।
मान्छे धेरै तनावमा बस्यो भने रियली भनेको कोही रक्सी खान्छ होइन, हार्मोन बेसी भएको सेक्समा जान्छ, रिलिफ हुन्छ, त्यसले धेरै आनन्द दिन्छ त्यो चाहिँ।
एउटा यो प्रसङ्ग पनि हो र जनमानस माझ दाइले बोल्नुभएको शब्दको सन्देश पनि हो होइन।
यस
एउटा स्वच्छ एउटा खुसीका साथ जीवन जिउनका निमित्त सेक्सुअल रिलेसन अपरिहार्य होइन।
हो त नि। अब मान्छेलाई त्यस्तो इफेक्ट होला भनेर म लगभग लगभग 30-40 वटा देश घुमेँ नि, त्यो शक्तिशाली देशमा पनि रेड लाइट एरिया राखेको छ बिजनेस पोलिसीबाट।
हजुर।
किन राख्यो होला त्यो भन्दाखेरि क्राइम नहोस् होइन। अब त्यस्तो देशमा चाहिँ भनौँ न डेनमार्कमा त्यस्तै छ, हल्यान्डमा त्यस्तै, जहाँ पनि युरोप, जापान मैले देखाएको चाहिँ है, हङकङ, चाइना अनि कोरिया त्यहाँ त छ त, होल युरोपमा छ। सरकारलाई भनौँ न अब यस्तो कुरा गऱ्यो भने ब्याङ्ककका महिलाहरूलाई धन्यवाद भन्नुपर्छ, देशै बनाइदियो, सिस्टममा जानु पऱ्यो, त्यो झन् प्रोटेक्सन हुन्छ अझ भनेको नि। त्यो हिसाबले चाहिँ यसलाई कसरी लिनु पऱ्यो भने आफ्नो आफ्नो स्टाइल लिनु। मेरो स्टाइलमा चाहिँ हामी अलि हार्मोन बेसी भएकोले मैले भनेको त्यसो हुन्छ। कोही पढ्नुमा दिमागमा जान्छ, कोही खेलकुदमा जान्छ होइन, सोच हुन्छ नि, कोही चाहिँ बिजनेसम्यानमा जान्छ, त्यस्तै हो यो। हामी चाहिँ अब फिल्ड पनि ग्ल्यामर लाइन पऱ्यो होइन। म झन् भुवन दाइको त्यसै भक्त, ड्रेसमा कस्ट्युम्समा यो लाउने होइन, अनि अरू सबैसँगै हो, शिव दाइको त फ्यानै हो, सबै साथी समकालीन हामीले एउटा फ्यामिली हो नि त। यसलाई चाहिँ अर्को हिसाबले नहेरिदिनु होला, आफ्नो आफ्नो दृष्टिकोणले चाहिँ गरिदिनु होला। अनि यो चिज चाहिँ यसलाई हटाउने भनेपछि त जोगी बने भइहाल्यो नि, मेडिटेसन गरे भइहाल्यो नि त होइन। त्यो भएकोले यो हाम्रो के राजारामजीले भनेको छ कि जिन्दगीमा गर्नुपर्ने के भनेको मोजै हो भन्छ नि, त्यो मोजभित्र यो पनि एउटा पर्ने रहेछ।
जानेर अथवा सुरक्षित साथ गर्नेलाई अब मोजै भयो होइन, तर त्यसलाई चाहिँ दुरुपयोग अथवा फरक ढङ्गले लियो भनेदेखि यसले समाजमा निकै ठुलो विकृति र अपराध पनि क्राइम हुन्छ।
त्यो त ब्याड भइहाल्यो नि त। त्यही त, त्यस्तै क्राइम हुन्छ भने त विदेशमा धेरै ठाउँमा छ नि त। अनि ल एन्ड अर्डर कडा छ, पार्लर खोलिएको छ, मान्छेलाई के बेला जागरण भयो भने पार्लर छ त, पैसा तिर्छ, उसले आफ्नो चाहिँ यो सेक्सुअल रिलेसन बनाउँछ, सिधै उसलाई पनि मतलब छैन, हामीलाई पनि मतलब छैन, उसले चार्ज गर्छ। युरोपमा चाहिँ एक घन्टाको 100 युरो चार्ज गर्छ।
दाइको बुझाइअनुसार यो विभिन्न बलात्कारका घटनाहरू आउँछन् होइन, र विभिन्न रङ्गे हात पक्रिएका खबरहरू पनि हामीले टेलिभिजनतिर युट्युबतिर देख्न सक्छौँ, जो सेक्सुअल रिलेसनकै कारणले होइन। यसको समाधानका निमित्त राज्यले रेड लाइट एरिया तोकिदियो भनेदेखि यो घटना साम्य हुन्छ।
एकदम एकदम राम्रो भन्छ म, एकदम राम्रो। किन भन्दाखेरि यसलाई हामी हिन्दू धर्मको मान्छे हो, यो बोल्ने कुरा आएन। म नारायणलाई त एकदम माया एकदम मान्ने नै भयो। मैले त किन क्राइम हुनुबाट बच्छ, यसबाट बच्छ होइन, अनि धेरै रोगबाट पनि बच्छ। किन भन्दाखेरि त्यस्तो चिज चाहिँ गभर्मेन्टलाई उनीहरू पनि एउटा चाहिँ प्रोफेसन, जस्तै कि अघि मैले भने नि अमेरिका, कोरिया, जापान शक्तिशाली देश हो, जहाँ पनि छ, दुबई जस्तो कडा ठाउँमा त छ होइन।
छ।
कडा कडा ठाउँमा किन गऱ्यो भन्दाखेरि ए बुझ्यो उनीहरूले चाहिँ ए यसले क्राइम गर्न सक्दो रहेछ यो चाहिँ होइन। त्यो चिजले मैले भने हो, अन्यथा नलिनु होला। अब राज्यले के सोध्छ के गर्छ होइन, जबसम्म राज्यले यसलाई निकाय राम्रो गर्दैन तबसम्म त क्राइम भइरहेको छ त यस्तो।
भइरहन्छन्, आपराधिक घटनाहरू घटिरहन्छन् होइन।
इन्डियामै भन, हाम्रो छिमेकी इन्डियामै छ नि त रेड लाइट एरियाहरू होइन। त्यस्तो कतिवटा ठाउँमा छ, बम्बई गयो बम्बईमा छ, दिल्ली गयो दिल्लीमा छ, लखनऊ गयो लखनऊ छ। अनि त्यहाँ पनि त हिन्दू धर्म होइन। त्यस कारण यसलाई चाहिँ कसो भन्दा निकायले कसो सोध्छ, मैले त खालि व्यक्त गर्ने कुरा हो। म त राज्यको एउटा चाहिँ पब्लिक भनौँ न, हामी नेपाली हौँ, बस खालि एउटा सुझाव हो।
नागरिक।
यसलाई सुझावकै हिसाबबाट कसलाई राम्रो हुन्छ कसलाई नराम्रो होला होइन, आफ्नो हिसाब हेर्नु। यसलाई चाहिँ लम्बाएर नलानु भन्छु म चाहिँ, मैले देखेको कुरा गरिदिएको हो।
अब लगभग लगभग हामी यो सामग्रीको अन्त्यतिर छौँ। दाइका विवादित घटनाहरू हामीले बेला बेलामा सञ्चार माध्यमतिर सुनिरहन्छौँ। एकचोटि जयकिशन बस्नेतज्यूसँग निकै टक्कर पर्यो है यहाँहरूको।
होइन, मैले त उसलाई भ्युवर्स बढाइदिएको भाइलाई, त्यो त मेरो अन्धभक्त, म भुवन दाईको ड्रेसमा जुत्तामा जस्तै ऊ पनि मेरो अन्धभक्त।
ए भ्युवर्स मात्रै?
मैले नै उसलाई फिल्म बनाएँ, दाइले फिल्म बनायो, मैले स्क्रिप्ट दिएर फिल्म गरेर अग्निपथबाट घर बनायो, कान्छा तन्ना बनाउने मलाई मनपर्ने बाबुहरू के फिल्म लाइनमा होइन, यस्तो लपन छपन छैन कि जसलाई पनि।
हजुर।
अनि यसले यो गरिसकेपछि धेरै भयो, धेरैले कुट्छु भनेपछि त्यो घाइते हुनु भएन नि त। अनि मैले पछि रोकथाम गरिदिइहालेँ होइन। अब उसले पनि भन्यो दाइ गल्ती भयो यहाँ भयो भने त्यही त हो नि दाजुभाइमा के हुन्छ र, अब नबुझेर उसले चाहिँ खालि एउटा दिमागमा के भ्युवर्सतिर गयो, यो बोल्यो भने भ्युवर्स बढ्छ भन्नेतिर गयो। यति उसलाई कमेन्ट आयो कि त्यो जाँड खाने रक्सी खाने बनाइदियो कमेन्ट होइन। भन्दाखेरि रायन दाईलाई चलाउनु हुँदैन भन्ने कुरा उसले लेसन मतलब भयो नि त। म सबैलाई धन्यवाद मेरो फ्यान्सहरूलाई। हामी फिल्म लाइनका कुराहरू तलमाथि हुन्छन्, त्यसलाई इस्यु नगरिदिनु होला होइन। आफ्नो हामी पनि एउटा परिवार हो। फिल्म लाइनको जम्मै भनौँ न, यो सामाजिक सञ्जाल सबै फ्यामिली भनेर सोच्छु। कहिले फिल्म लाइन आफ्नो आफ्नो चलिरहेको छ नि होइन, बिजनेसम्यानहरूको बिजनेसम्यान चलिरहेको हुन्छ, कर्मचारीको कर्मचारी वार परिरहेको हुन्छ, त्यस्तै हो यो।
परिरहेको हुन्छ।
यसलाई चाहिँ केही नलिनु, इस्यु नगर्नु होला। ग्ल्यामर भएकोले झन् सामाजिक सञ्जाल होल, सामाजिक सञ्जाललाई धन्यवाद होइन, इस्यु भनिदिन्छ, त्यही हो खास गरी, खास केही होइन त्यो।
ठिक छ दाइ, अब हामीलाई महत्त्वपूर्ण समय दिइदिनु भएको छ, दाइलाई धेरै धेरै धन्यवाद छ। अन्तमा एउटा मात्रै जिज्ञासा राख्छु। नेपाली नारीहरूको महान चाड हरितालिका तिज नजिकै छ। नेपाली मोडलिङ क्षेत्रमा एउटा राम्रै स्थान ओगट्न सफल दुर्गेश थापा यति बेला विवादमा मुसिएका छन्। कारण ख्यास पुतली यो नाममा उनले गीत पब्लिस गरे र लोकदोहोरी प्रतिष्ठान नेपालले बहिष्कार समेत गरेको अवस्था छ। यहाँले यो विषयलाई कसरी बुझ्नु भएको छ र के भन्नुहुन्छ?
होइन, अघि पनि मैले इन्टरभ्यूमा सोधेको थियो, दुर्गेश बाबु सिङ्गर होइन, ऱ्यापर हो। ऱ्यापरबाट आएको हो नि त, बिचरालाई के थाहा होइन। जस्तै कि अर्को बाबु छ ऱ्यापर छ होइन, उनीहरूलाई के थाहा भयो नि।
हजुर।
अब त्यो लेख्यो, गीत रेकर्डिङ गर्यो, गीत आयो, समाजमा लान्छना लाग्ने काम चाहिँ गर्नु भएन, त्यसलाई एक्सक्युज गर्नुपर्छ आफैले। मैले पनि मेरो फिल्ममा कुनै चिज त्यस्तो लेख्यो भने नत्र सेन्सर बोर्ड के को लागि ए यसरी यहाँ एडिट गर्यो युट्युबमा हाल्यो भने त भोलि त छाडा छाडा वर्ड जिस्किहाल्छ, कतिवटा छाडा वर्ड छ।
के को लागि?
अब धर्मलाई लिएर, जातलाई लिएर, त्यस्तो चिजहरूलाई, नारीलाई लिएर, पुरुषलाई लिएर त्यस्तो चिज चाहिँ गर्नु हुँदैन भन्छु म। मिस्टेक भएको होला त्यो, त्यस्तो अब यस्तै बनि त हुने सृजना भन्ने कुरा त होइन।
रेकर्ड हुँदा हुँदै पनि उक्त गीतको शब्दहरू सबै थाहा पाइसकेपछि लोकदोहोरी प्रतिष्ठानले दुर्गेशलाई चाहिँ पत्र समेत काटेको थियो अरे त्यो गीत पब्लिस नगर्नका निमित्त।
पब्लिस भयो
पब्लिस भएर अहिले कैयौँ भ्युवर्स आइसकेको छ उक्त गीतलाई।
त्यो चाहिँ इस्यु पनि हुनसक्छ, जयकृष्ण बस्नेत र मेरो जस्तो पनि हुनसक्छ त्यो पब्लिसिटी लिनलाई। मेरो सोचाइमा चाहिँ यहाँ राष्ट्रपतिलाई गाली दिन्छ, प्रधानमन्त्रीलाई गाली दिन्छ, उच्च उच्च हाम्रो चाहिँ प्रचण्डले गालिएर चाहिँ गीत बनाइरहेको हुन्छ, राष्ट्रको झन्डा चाहिँ जलाएर गाइरहेको हुन्छ, केही फरक परेन, त्यो के फरक पर्छ र? मलाई लाग्छ दुर्गेश बाबु र उनीहरूको एउटा चाहिँ यसरी गरेर हिट गर्ने तरिका त्यो पनि फर्मुला हुन सक्ला जस्तो लाग्छ है मलाई चाहिँ, मेरो थटमा चाहिँ।
आन्तरिक रूपमा नबुझिसकेपछि क्लियर भन्न पनि गाह्रो। तर यहाँले जब चाहिँ हाम्रो अलिकति केही फन्डा मचियो हाम्रो जयकिशन बस्नेत र यहाँको त्यही जस्तो पनि हुन सक्छ भन्ने हो।
अब म साइलेन्ट बसेँ नि, मैले दुई दिन जति 2-3 दिन साइलेन्ट बस्दाखेरि त तातेर के भयो के भयो नि होइन।
के भयो के भयो नि?
उसले जति भ्युवर्सहरू पास जसले पनि गालिरहेको हुन्छ, मान्छे मिली मिली गोज्छु भन्ने मान्छे आइसकेपछि मात्र मैले कन्ट्रोल गरेँ। अब पुग्यो, योभन्दा माथि गर्नु यसलाई कहाँ भेट्छ ठेगान हुँदैन भनेर नि त। त्यस्तै पनि अब यो फन्डा पनि हुनसक्छ त्यो।
दाइको बुझाइले त्यो गीतको नाम ख्यास पुतली राखिएको छ नि, यो ख्यास भन्ने शब्दलाई कसरी बुझ्नुहुन्छ?
ख्यास ख्यास भने ठिकै हो नि, के ख्यास भनेको? म त धेरै शब्दकोशमा पनि हेर्दैन, ख्यास भनेको अर्थ के हो? ख्यास पुतली भनेर के भयो त? पुतली भने हो नि त होइन, त्यसको वर्णन के हो?
एउटा शब्द छ नि त, कुनै कुरा चित्त बुझेन भनेदेखि त्यसलाई ख्यास दियो नि त भन्ने किसिमको एउटा नेपाली समाजमा शब्द पनि छ नि त।
म त यहाँ इन्टरभ्यूमा चाहिँ सबैलाई राजालाई सुद्धा नख्यास भनिरहेको छु मैले। श्रीपेश लाएर अस्ति मेरो इन्टरभ्यू हेर्नु न, 200 वर्षपछि यो म राजा हुँ, श्रीपेश छ भनेर जनताले चाहिँ गद्दीमा उठाएर लाने चाहिँ त्यो कल्पना गऱ्यो भने नख्यास्नुहोस् भनेको जनतामा आउनुहोस्, खुवाउनुहोस्, मन पराउँछ उहाँलाई, पब्लिकमा हाल्नुहोस्। त्यो म चाहिँ राजा हुँ, मेरो चाहिँ अब ब्रिटेनमा फर्किएछ फर्किन्छ भन्यो भने अहिले नख्याच्नुहोस् भन्ने हो कि मैले। त्यसो वर्डहरू चलिरहेको हुन्छ नि।
ठिक छ, दाइको तर्फबाट आफ्नो विचार राखिदिनु भयो, तर नेपाली लोक तथा दोहोरी गीत सङ्गीत भन्नासाथ चाहिँ समाजका यथार्थ भावलाई गीत सङ्गीतको माध्यमबाट उन्ने गरिन्छ। त्यसमा अलिकति आवेगमा आएका शब्द दाइको बुझाइअनुसार अब त्यही आवेगमा आएर नख्यास भन्ने किसिमका शब्दहरू बोलियो भनेर भन्नुभयो होइन, तर
होइन, म्युजिक भन्ने बित्तिकै डायलग भन्दा पनि सेन्सिटिभ हुन्छ, किनभने त्यो कन्टिन्यू बजिरहेको छ नि त, होइन?
हो हो भन्न खोजेकै त्यही हो।
कन्टिन्यू भइरहेको छ। जस्तै हाम्रो फिल्ममा हाम्रो कस्तो मुख छोड्नु मन लाग्छ नि त, सेन्सर छ त नेपाली फिल्ममा हामीले चाहिँ होइन, त्यसो शब्दै यो हामीलाई थाहा छ नि, यो रिसले त कस्तो मुख छोड्छ, हामी झगडा हुँदा कस्तो मुख छोड्छ नि, त्यो त हामीले राख्दैन नि। किनभने एउटा सेन्सर बोर्ड छ, एउटा समाज छ भन्ने हिसाबले हामीले राख्दैन नि।
आगामी दिनहरूमा हामी फेरि पनि बातचित गरौँला, दाइका इतिहासलाई पनि पल्ट्याउँला होइन, वर्तमानका विभिन्न भोगाइहरू होइन, वर्तमानका ती हरेक यात्राहरूलाई पनि हामीले आम दर्शकहरूमा आज प्रस्तुत गरौँला।
ओके,
हामीलाई महत्त्वपूर्ण समय दिइदिनु भयो दाइलाई अन्तमा धेरै धेरै धन्यवाद भन्दै अन्तमा यति बेला हेरिरहनु हुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब हामी चाहिँ यो कली सुरु भयो भन्थ्यो कि धर्ममा कली सुरु भयो, राक्षसीपना भएको मान्छे धेरै हुन्छ, हुन पनि हो जस्तो लागिरहेको छ मलाई। किन आफू पनि मलाई त सत्यनारायण पूजा गरेर जन्मायो भनेपछि मभन्दा हिन्दू धर्म त अरू कोही पनि हुँदैन होला। त्यो सत्यनारायण पूजा चाहिँ लगाएर म जन्मेँ भनेपछि अब हिन्दू कहाँ पुग्यो होला भनौँ न, होइन? त्यो भएको मैले के भन्छु भने अब सबभन्दा धैर्य गर्नु, होइन? एक दिन त राम्रो दिन आउला, होइन? अनि सारा चाहिँ हाम्रो देश हाँक्ने अग्रज दिग्गज हाम्रो दाईहरूलाई चाहिँ के भन्छु भने भोलि लुटेर खानु नपरोस्, तपाईँहरूको हातमा छ, तपाईँहरू जनताको माझबाट गएको, जनताको छोरा भएर गएको, जनताहरूलाई बचाउनुहोस्, दुई साग खुवाउनुहोस्, होइन? रोजगार सोजगार केही छैन, माहौल बनाउनुहोस्। तपाईँहरू मजाले चाहिँ ह्याकुला मासु भात खाएर घिउ भात खाएर जनताले खानु पाएको छैन, मिडल क्लासको लागि गाह्रो भइसक्यो। त्यसो यसलाई कन्ट्रोल गरिदिनु होला, देशलाई अगाडि लानु होला भन्छु म।
हस् दाइ, धन्यवाद।
Okay, thank.